मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेसन मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियोमा सुन्न सक्नुहुन्छ। यसैगरी हामीलाई nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी प्राकृतिक, नियमित तथा स्वाभाविक कुरा हो, तर अझै पनि कतिपय स्थानमा महिनावारी भएकै कारण विभेद भोग्नुपर्छ। महिनावारी भएका बेलामा विभिन्न बहानामा निश्चित ठाउँमा हिँडडुलमा रोक लगाउनुका साथै कुनै कुरा खान, भान्सामा जान, पूजा गर्न बन्देज लगाइन्छ। महिनावारी विभेद नेपालमा मात्र होइन, विश्वभरि नै छ। नेपाल सहित विश्वभरि नै डाक्टर राधा पौडेलको नेतृत्वमा मर्यादित महिनावारी अभियान चलिरहेको छ। महिनावारीलाई किन मर्यादित बनाउने, नेपालमा महिनावारी विभेद कस्तो छ र तराई मधेसमा महिनावारी विभेदको प्रकार र प्रकृति कस्तो पाइन्छ, आज हामी यिनै विषयमा पत्रकार मनिका झासँग कुराकानी गर्दैछौं। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो यो महिनावारीलाई यहाँ आफैले कसरी बुझ्नु भएको छ, नेपालमा समाजमा महिनावारीलाई कसरी बुझिन्छ?
महिनावारी भनेको एउटा प्राकृतिक प्रक्रिया हो र यो चाहिँ एउटा स्वस्थ शरीरको लक्षण हो भनेर मैले चाहिँ अहिलेसम्म बुझेको छु होइन। र यो महिनावारी हुने जोसुकैलाई, महिनावारी हुने व्यक्तिका लागि यो जीवन चक्रमा एकदमै महत्त्वपूर्ण प्रक्रिया हो जस्तो मलाई लाग्छ। हुन त नेपालमा यसका विषयमा धेरै मिसकन्सेप्सन्सहरू छन् होइन, धेरै नकारात्मक दृष्टिकोणहरू पनि छन्, तर अब जे जस्तो भए पनि महिनावारी भनेको यो एउटा वरदान नै हो भनेर बुझ्नु चाहिँ जरुरी चाहिँ छ।
यो नेपालमा भयो, अझ भनौं तराईमा यो महिनावारीलाई कसरी बुझिन्छ, कसरी लिइन्छ?
यहाँ कस्तो छ भने तराई मधेसमा चाहिँ महिनावारी विभेद देखिने खालको हुँदैन, यो अन्तिम विभेद चाहिँ भन्न सक्छौँ जुन नदेखिने खालका हुन्छन् तर कठोर छन् होइन। किनभने अब पहाडतिर विशेष गरी भनौँ, अब के अरे सुदूरपश्चिमतिर भन्ने भने जसरी छाउ गोठहरूमै महिलाहरूलाई राख्ने कुराहरू होइन र छाउ बार्ने कुराहरू जसरी भनौँ न एउटा छाउलाई नै महिनावारीको प्रतीकात्मक बनाएर जुन प्रचार प्रसार गरिएको छ त्यसरी त मधेसमा केही छैन होइन।
हजुर
त्यस मधेसमा हेर्दा त विभेदै छैन होला जस्तो पनि कुरा छ, तर त्यस्तो होइन। मधेसमा चाहिँ कस्तोसम्म छ भने अब महिनावारी भएपछि महिलाहरूलाई यो सांस्कृतिक रूपमा जुन एउटा विभेद गरिएको छ नि, अब त्यो भनेको मानसिक यातनासँग जोडेर हेर्न सकिन्छ होइन। हामी कहाँ पनि अब 4 दिन 5 दिनसम्म पूजा भनेको त्यो सामाजिक कार्यमै संलग्न नहुने, महिनावारी भएपछि सांस्कृतिक पर्व त्योहारहरूमा बार्ने होइन, त्यसपछि अब पूजा कोठा नछिर्ने होइन, खाना पकाउन नहुने, त्यस्ता खालका विभेदहरू हामी कहाँ पनि छन् होइन महिनावारीका।
हजुर।
र विशेषमा त्यसमा पनि विभेदमा अर्को एउटा समस्या के छ भने त्यो हाइजिन मेन्टेन गर्ने कुरामा चाहिँ मधेस धेरै पछाडि छ जस्तो मलाई लाग्छ कि, किनभने यहाँ स्वच्छताका विषयमा त चर्चै छैनन्, महिनावारीका विषयमा चर्चै छैनन्, कम्तीमा छाउ भनेर पहाडमा चर्चा त छ, यहाँ त त्यो पनि छैन के। भनेपछि महिला मात्रै नभई जसलाई महिनावारी हुन्छ, महिनावारी हुने व्यक्ति भित्रै भित्रै गुम्सिएर यो पीडालाई सहेर होइन, महिनावारी पीडै हो भनेर उनीहरूलाई भान गराएर होइन यो 4-5 दिनको समयलाई एकदम दुखद रूपमा उनीहरूले चाहिँ बिताउन बाध्य भएको अवस्था चाहिँ छ, जुन कि बाहिर देखिँदैन तर भित्रभित्र चाहिँ अत्याधिक यातना चाहिँ भोगिरहेको अवस्था चाहिँ छ। कस्तो हुन्छ भने जस्तो अब महिनाको 5 दिन भनौँ न, अब हामी कहाँ, म एउटा सामान्य उदाहरण, मेरै उदाहरण के दिन्छु भने म छठ पर्व गर्छु होइन। अब मधेसको सबैभन्दा भनेको शक्तिशाली पर्व या राम भनौँ न कठोर व्रतका रूपमा छठलाई लिइन्छ, जुन अब पारिवारिक सुख शान्तिका लागि गरिन्छ। अब भगवानले त कसैलाई विभेद गरेको छैन नि त। तर यहाँ कस्तोसम्म बनाइन्छ भने अब छठको बेला चाहिँ तपाईँले व्रत बस्न सक्नुहुन्छ, महिनावारीको बेला त्यो निर्जला व्रत, पानी पनि नखाइकन 3 दिन व्रत बस्न मिल्ने, तर छठको अर्घ दिन नमिल्ने के। अनि त्यो भनेको यस्तो यातना हुन्छ नि, अब त्यो कसरी त्यसलाई अब कहाँ भन्न पनि नहुने। अब सांस्कृतिक रूपमा तपाईँलाई यसरी त्यो ट्रमामा पुर्याइन्छ कि तपाईँले त्यसलाई चाहिँ विश्लेषणै गर्न सक्नुहुन्न कि। त्यो त्यस्ता अब यहीँको एउटा म सामान्य उदाहरण दिन्छु। हाम्रो जनकपुरको एकदम प्रसिद्ध शक्तिपीठ राजदेवी मन्दिर छ यहाँनिर, जो कि भन्छ यो राजा जनकको कुलदेवीको मन्दिर हो भनेर भनिन्छ होइन।
हजुर,
अब दसैँमा 10 दिन महिलालाई त्यहाँ प्रवेशै निषेध गरिन्छ के। अन्य बेला महिलाहरू जानुहुन्छ, दसैँमा 10 दिन जानुहुन्न। अब त्यसको मूल खोजी
त्यो दसैँको 10 दिन चाहिँ त्यो महिनावारी भएको महिला कि कस्तो?
महिनावारी होइन, उनीहरूले त महिलैलाई प्रवेश निषेध गरिदिएका छन्, किनभने त्यसको मूल कज के हो भने महिनावारी भएका महिला पनि पस्न सक्छन् होला, तिनीहरू अशुद्ध हुन्छन् रे भनेर भन्छ कि।
हजुर।
अनि त्यसको कारणले महिलाहरूलाई हामीले धेरैपल्ट यो समाचार पनि लेखेका छौँ, यहाँ धेरैपल्ट त्यसको बैठक पनि भएको छ। तर सांस्कृतिक रूपमा धर्म भनेको यस्तो चिज हो कि त्यसलाई त्यसमा हात हाल्न गाह्रो छ कि, धेरैजनाको आस्थासँग जोडेको कुरा भएकोले अब त्यहाँ जबरजस्ती गर्न चाहिँ मिल्दैन। तपाईँले सामाजिक रूपमै त्यसलाई बिस्तारै तोडेर जान सक्नुहुन्छ। भनेपछि त्यस्ता खालका एक प्रकारको तपाईँको भनौँ न अब कतिसम्म छ भने तपाईँलाई म भन्छु, महिनावारी भएको बेला पहिला चाहिँ अब अहिले न प्याड प्रयोग गर्न थालेछन् या अन्य साधनहरू प्रयोग गर्न थालिएको छ। पहिला चाहिँ कपडा युज गरिन्थ्यो होइन, अनि त्यो कपडा चाहिँ कस्तो भने धोएर सुकाउँदाखेरि कसैले नहेर्ने जसरी सुकाउने, र त्यसमा पनि कस्तो भने त्यो कपडा यदि कसैले लगेर जलाइदियो भने तेरो सन्तान नै हुँदैन, त बाझो हुन्छेस् भन्ने खालको मिथकहरू छ के। अब त्यो कपडा कसैले नजलाइदियोस् भन्दा महिलाहरूलाई एउटा तनाव होइन, बाध्यता।
लुकाउनु पर्ने बाध्यता छ।
अनि त्यससँग यस्ता खालका मिथकहरू जोड दिन्छन् कि त्यो एकदम भनौँ न एकदम तपाईँको ट्रमामा गए जस्तो। अब कसैले त्यो महिनावारी भएकै बेला यदि कुनै धार्मिक कुराहरूमा जानी नजानी उ गर्यो भने त्यसलाई सामाजिक रूपमै उ गर्ने, अवहेलना गर्ने होइन, तिरस्कृत गर्ने होइन, त्यस्ता खालका समस्याहरू चाहिँ यहाँ व्यापक छन् कि।
कतै देखिने गरी र कतै नदेखिने गरी यो विश्वभरि नै महिनावारी सम्बन्धी विभेद त छँदैछ। त्यसमा पनि नेपालमा जसरी छाउपडीको नामले जसरी यो चर्चामा रहेको छ, आफैमा छाउपडी भनेको महिनावारीकै एउटा नाम हो। त्यसै गरी नदेखिने रूपमा तर धार्मिक र सांस्कृतिक रूपमा चाहिँ गहिरो गरी महिनावारी विभेद छ तराई मधेसमा भन्न सकिन्छ।
हो, एकदमै यो चाहिँ एकदम भन्न चाहिँ कुनै उ नहोला, यहाँ पनि विभेद चाहिँ छ र विभेद सामान्य होइन, अति नै छ के।
हजुर, जसरी तपाईँ हामी लेख्ने मान्छे हो, समाचार लेख्ने समाचार पढ्ने मान्छेले जसरी हामीले विभिन्न समारोहहरूमा सहभागी हुँदै गर्दा चाहिँ यो देश पछि नै जसरी नेपालको अवस्था छ, देश पछि नै यो महिनावारी सम्बन्धी साझा अथवा भिन्नता के पाइन्छ, के बुझ्नु भएको छ यहाँले?
त्यो मलाई के लागेको छ भने जहाँको भन्छ नि, जहाँ बोली निस्किन्छ, जहाँको कुरा बढी आउँछ, जहाँका कुराहरूलाई मिडियाले बढी स्थान दिन्छ, त्यहाँका समस्याहरू पनि समाधान हुन्छन् होइन। तर जुन ठाउँमा कुरा नै निस्किँदैन, छलफल नै हुँदैन, त्यहाँनिर समस्याको समाधान पनि हुँदैन। तपाईँले पनि भन्नुभयो त्यो छाउको कुरा चाहिँ धेरै निस्क्यो, मिडियाले पनि होइन धेरै कभरेज गर्यो, धेरै चाहिँ त्यो तपाईँको छाउगोठहरूका विषयमा धेरै अध्ययनहरू भए, धेरै कारवाहीहरू भएर अहिले अवस्था बिस्तारै परिवर्तित हुँदैछ। तर मधेसको जुन यो अनसिन ट्रमा छ नि, यसको बारेमा त कसैले बोल्दै बोलेन। म आफै मिडियामा पछिल्लो 18 वर्षदेखि काम गरिरहेको छु र मलाई लाग्छ मैले आफै पनि अति नै न्यून समाचार लेखेको होला। यदि समाचार लेखेको पनि छु भने त्यो भनेको हाइजिनसँग रिलेट गरेर मात्रै लेखेको छु होइन। मर्यादित महिनावारीका विषयमा त हामीले कुरै गरेको छैनौँ। सो त्यो नहुँदाखेरि जब कुरै आउँदैन, कोही बोल्दै बोल्दैन, समाजले यसलाई समस्याको रूपमा ठानेकै छैन, यो मात्रै महिनावारी हुने व्यक्तिको समस्या हो भनेर समाजले छोडिदिएको अवस्थामा चाहिँ यसको समाधान, यसका लागि जुन मर्यादित महिनावारीका लागि जुन कुराहरूको उठान गर्नुपर्ने हो त्यो चाहिँ हुन नसकेको चाहिँ म देख्छु। र मधेसमा र देशमा र मधेसमा यो फरक चाहिँ मैले पाएको छु। अन्य भूभागमा यसका विषयमा कुरा गरिन्छ तर मधेसमा त कुरा पनि भएको छैन।
हजुर, जसरी यहाँले आफ्नै उदाहरण भन्नुभयो, मुस्किलले थोरै मात्रैमा महिनावारी सम्बन्धी समाचार लेखेको छु भन्नुभयो। यो चाहिँ यो तपाईँ हामीलाई बाध्यता छ अथवा यो विषय सामान्य लागेर हो, यहाँकै आफ्नै अनुभवमा चाहिँ के छ, यो विषयलाई प्राथमिकता दिन साँच्चै किन सकिएन?
सबैभन्दा ठुलो त साँच्चीकै यो चाहिँ प्राथमिकतामै छैन जस्तो लाग्यो कि। मैले पनि अब केही दिन अगाडि मात्रै एउटा त्यो राधा पौडेल फाउन्डेसनद्वारा दिएको तालिममा सहभागी भएपछि मैले थाहा पाएँ कि एउटा महिनावारीको विभेदले कति धेरै हाम्रो मौलिक हकहरूलाई समेत उ गर्दो रहेछ, कुण्ठित गर्दो रहेछ, बाधित गर्दो रहेछ भनेर अस्ति थाहा पाएँ होइन। यो भनेको त एउटा ठुलै समस्या रहेछ, यो भनेको त एउटा ठुलै विभेद हो। यो विभेद त म अहिलेसम्म खेप्दै आएको छु, म आफै खेप्दै आएको छु भनेर पनि मैले त्यो कहिले त्यो एङ्गलबाट सोचेकै थिएन जस्तो लाग्छ होइन। र अर्को कुरा के छ भने हाम्रो मिडिया पनि त्यति धेरै यी विषयहरूमा फ्रेन्डली छैनन्, मिडियालाई पनि मतलब नै छैन। अब कहिलेकाहीँ एक्का दुक्का समाचारहरू आउँछन् होइन, अब त्यही छाउगोट भत्काएको, छाउगोटमा महिला मरेको यस्तो कुराहरू त त्यो भनेको फेरि उतै सुदूरपश्चिम र पहाडतिरको कुरा हो, मधेसमा त यस्तो केही छँदै छैन होला भनेर मैले पनि त्यो हेर्न गइनँ, कहिले बुझ्न गइनँ। मेरो लागि क्राइम ठुलो इस्यु भयो, तर यो कारणले कति क्राइम हुन्छ भनेर मैले कहिले त्यो एनालाइसिस गर्न पनि खोजिनँ। यो कमजोरी चाहिँ हो, तर यो कहीँबाट कसैले देखाइदिएको कारणले पनि हो जस्तो मलाई लाग्छ कि। मलाई पनि अहिलेसम्म यो विषयमा पहिलोपल्ट मैले अस्ति तालिम लिने अवसर पाएँ, योभन्दा पहिला त चर्चा पनि हुँदैन थियो। सो त्यो कारणले पनि होला। अब महिनावारीको चर्चा हुनु भनेको सेनेटरी प्याडसम्म मात्रै हो कि, त्यही भएर पनि मलाई लाग्छ मैले आजसम्म नलेखेको होला र यो विषयलाई मैले काम गरेको मिडिया मार्फत उठान गर्न नसकेको होला।
खास गरी मर्यादित महिनावारीका विषयमा अथवा महिनावारीका विषयलाई मिडियाले प्राथमिकता नदिनुको कारण के लाग्छ यहाँलाई, र अहिले कसरी प्रस्तुत गर्दै आएको छ, यो सुधार गर्न के चाहिन्छ?
मेन त के छ भने हाम्रो मिडियामा अहिले पनि पोलिटिक्स नै सबैभन्दा ठुलो इस्यु छ होइन। पोलिटिक्स, करप्सन, क्राइम यो इस्युहरू चाहिँ एकदम प्राथमिकताका साथ उठाइन्छ। तर अब महिलासँगै सम्बन्धित या भनौँ स्वास्थ्यसँगै सम्बन्धित या थर्ड जेन्डरसँगै सम्बन्धित या यौनिक अल्पसङ्ख्यकसँगै सम्बन्धित विषयहरूलाई चाहिँ किनारामा पार्ने प्रवृत्ति चाहिँ छ। अब धेरै भयो भने ल तपाईँलाई अब एकदम ल ठिकै छ हालौँ न त केही छैन, त्यो फिल्लर न्युज जस्तो हालिदिने प्रवृत्ति चाहिँ छ। अनि अब यसलाई प्राथमिकतामा नदिनु पछाडिको कारण चाहिँ अब हाम्रो भनौँ न एउटा जुन हामी पुरानो सोचबाट जुन छौँ, यो समस्याहरू त केही हुँदै होइन भन्ने पनि अहिले पनि हाम्रो त्यो भनौँ न हाम्रै मिडियामा काम गर्ने पत्रकारहरूले त्यो गुन्यु चोलीलाई चाहिँ कति प्राथमिकताका साथ चाहिँ आफ्नै घरमा सेलिब्रेट गरेको फोटोहरू पोस्ट्याउनुहुन्छ होइन। त त्यस्तो अवस्थामा चाहिँ अब यो त समस्या होइन होला, यसले त केही खासै प्रभावै पार्दैन होला भनेर पनि मलाई लाग्छ यो मिडियामा स्थान नपाएको होला। यो प्राथमिकताको विषय चाहिँ बन्न सकेन किनभने बहस नै भएन यो विषयमा जस्तो लाग्छ मलाई।
मिडियाले यसलाई एउटा इनिसिएसनका रूपमा लिएर यो मुद्दालाई चाहिँ दरिलो ढंगले उठाउनु पर्ने आवश्यकता देखिन्छ।
हजुर, त्यो त धेरै छ, किनभने यो भनेको एक प्रकारले आधीभन्दा बढी जनसङ्ख्याको यो विषय हो र यो भनेको समस्या होइन। यो कमसेकम यो जुन एउटा महिलाहरूमा ट्रमा छ नि कि यो समस्या हो, यो कतिले त कतिसम्म सेयर गर्छन् भने नभइदिया भए हुन्थ्यो हाम्रो जीवनमा भन्ने पनि छ कि। त्योबाट उबार पाउनलाई पनि अहिलेसम्म मैले त्यो यो विज्ञापन बोर्डको विज्ञापनहरू हेर्दाखेरि महिनावारी, मर्यादित महिनावारीका विषयमा त मैले खासै त त्यो स्लोगनहरू बनाएर प्रस्तुत गरेको देखेकै छैन। हाम्रो प्रदेश सरकार छ, हाम्रो स्थानीय तह छ, मर्यादित महिनावारी भनेरै उल्लेख गरेको त अहिलेसम्म 7 वर्ष भइसक्यो। मध्य प्रदेश सरकारको एउटा पनि प्रादेशिक बजेट, प्रादेशिक नीति केहीमा पनि देखाएको छैन। हो, महिनावारीमा मैले भने नि त्यो स्वच्छता र सेनेटरी प्याड, त्यो बाहेक केही पनि छैन होइन। त्यो चाहिँ त्यो उठान गरिदिने काम चाहिँ मिडियाले गर्नुपर्छ र मिडियामा पनि मुख्य अब यो कस्तो पनि ठानिन्छ भने महिनावारीको विषय महिनावारी हुने व्यक्तिको मात्रै विषय हो भनेर पनि एउटा चाहिँ सोच चाहिँ छ।
उनीहरूले नै बोल्छन्, उनीहरूले नै गर्छन्। तर यो सबैको विषय हो, यो पुरै समाजको, यो पुरै देशको विषय हो भनेर यसलाई चाहिँ नेसनल इस्यु बनाउनु चाहिँ मिडियाको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। मिडियाले नबोलेसम्म यो विषयलाई चाहिँ सरकारहरूले पनि प्राथमिकतामा देलान् जस्तो मलाई लाग्छ।
हजुर, अब संघीय सरकारले बजेट समेत प्रस्तुत गरिसकेको छ। त्यसमा तपाईँले भने जस्तै सेनेटरी विद्यालयहरूमा सेनेटरी प्याडलाई निरन्तरता दिने भनेर केही रकम छुट्याइएको छ र मध्य प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। त्यो नीति तथा कार्यक्रममा यो महिनावारीको विषय उल्लेख भएको पाउनुभयो पाउनु भएन के छ?
मैले भने नि त्यसमा पनि महिनावारीको त्यही सेनेटरी प्याड बाहेक अरू केही पनि छैन। मर्यादित महिनावारी त प्रोभिन्सियल गभर्मेन्टलाई थाहै छैन जस्तो मलाई लाग्छ, होइन? उहाँहरूलाई तालिमको अवस्था छ, कमसेकम सरकारलाई सरकारका प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधिहरूलाई, होइन, जनप्रतिनिधिहरूलाई यस विषयमा तालिमको आवश्यकता छैन। मैले अस्तिसम्म के पनि सुने भने उहाँहरूले के भन्नुहुन्छ नि, यो त कुनै विषय नै होइन भनेर अस्ति मैले एकजना यहाँका महिला मन्त्रीसँगै कुरा गरिराख्दा उहाँले के भन्नुभयो भने यो त विषय नै होइन भनेर समेत मलाई भन्नुभयो, यो त खासै समस्या होइन भनेर समेत भन्नुभयो कि। तर मैले उहाँलाई एकछिन कुराकानी गरेपछि उहाँले यो त ठुलै समस्या हो, तर त्यति भन्दा पनि उहाँले त्यो योपालिको नीति तथा कार्यक्रममा चाहिँ कहीँ त्यो समेटिएको चाहिँ देखिएन, होइन? सो र स्थानीय तहहरूलाई त झन् त मतलबै भएन। त्यो स्वास्थ्य अन्तर्गत महिलाको अब भनौँ न अन्य सेक्टरहरूमा उ गर्ने, तर महिनावारी हुने र व्यक्तिहरू र मर्यादित महिनावारीका विषयमा प्रदेश सरकारले छुट्टै योजनाहरू ल्याउने त्यस्तो त भएकै छैन, योपालि पनि छैन, पहिला पनि थिएन।
जसरी तपाईँले भन्नुभयो एकजना मन्त्रीसँगै कुरा गर्दाखेरि उहाँ चाहिँ मर्यादित महिनावारीको विषयमा बेखबर रहनु भएको जस्तो पाउनुभयो तपाईँले। के उहाँहरूलाई जसरी नीति निर्मातालाई महिनावारी सम्बन्धी मर्यादित महिनावारीका विषयमा बुझाउन जरुरी छ?
एकदमै जरुरी छ। मैले पहिला पनि भने नि, उहाँहरूलाई जसले नीति निर्माण गर्छ, जसले एडिटोरियल हेर्छ, जो मुख्य पदमा बसेको छ, जसले इम्प्लिमेन्टेसन गर्छ कुनै पनि कुराको, उहाँहरूलाई पहिला जानकारीको आवश्यकता छ, होइन? जस्तो कि अब यहाँ नीति तथा कार्यक्रममा चाहिँ अब अर्थमा प्रस्तुत गर्दाखेरि योजना आयोगमा पनि महिलाहरू छन्, तर उहाँहरूलाई त्यो विषयमा चाहिँ मतलब नै भएन, किनभने उहाँहरूलाई त्यो समस्या लागेको छैन होला। योभन्दा पहिलासम्म मलाई पनि त्यो समस्या लागेको थिएन, तर जबसम्म हामी थाहा पाउँदैनौँ, अब 4-5 दिनको प्रब्लम छ, यो त सकिसक्छ, यसले अब त्यो युज टु भइसक्या हुन्छ क्या सबैजना। सो यो होइन, यसले हामीलाई यसरी प्रभावित गरेको छ, यसको प्रभाव यी सेक्टरमा परेका छन्, यसले कसरी हाम्रो मौलिक हक, हाम्रो जीवनका समयहरू, हाम्रो महत्त्वपूर्ण विषयहरूलाई प्रभावित गर्छ, हाम्रो काम, रोजगार, आर्थिक पक्ष सबैलाई प्रभावित गर्छ भनेर हामीले बुझाउन सक्नु आवश्यक छ। र मलाई लाग्छ यसका विषयमा चाहिँ थोरै मात्रै तालिमहरू होस्, जनचेतनामूलक कार्यक्रमहरू होस्, त्यस्ता कुराहरू चाहिँ प्रादेशिक स्तरमा भइरहेछन्। मध्य प्रदेशमा पनि अब एकदमै कम भएको चाहिँ छ, तर यसलाई चाहिँ विस्तृत रूपमै अभियानकै रूपमै अगाडि बढाउनु चाहिँ जरुरी छ, उहाँहरूलाई जानकारी गराउनु जरुरी छ।
जस्तो यहाँले लामो समयदेखि आफ्नो कार्यक्षेत्र बनाएर मध्य प्रदेशमा स्थापित हुनुभएको छ, यो तपाईँ धेरै ठाउँमा पुग्नुहुन्छ, त्यसमा चाहिँ महिनावारीको विषयमा जसरी महिलाहरू भएको ठाउँमा महिनावारीको विषयमा कुराकानी हुने गरेको पाउनुहुन्छ तपाईँ?
छैन, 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 एकदमै न्यून कुराकानी हुन्छ। यो भनेको पर्दा पछाडिको कुरा जस्तो छ मधेसमा। मैले सुरुमै भने कि यहाँ त एकदमै चर्चै नहुने र चर्चा हुँदा पनि महिलावारी हुने व्यक्तिका बिचमा मात्रै चर्चा हुने कि, विशेष गरी महिलाहरूका बिचमा मात्रै चर्चा हुने र त्यो चर्चा पनि कसरी हुने भनेपछि अब कुनै व्रत आउँदैछ, कुनै पर्व आउँदैछ, कुनै त्योहार आउँदैछ, ल अब यो बिचमा म महिनावारी हुने भयो, ल मेरो यो त गयो, यो अब म यसमा यो रिचुअल्सहरूलाई मेन्टेनै गर्न पाउँदिनँ, यो पूजापाठमा सहभागी नै हुन पाउँदिनँ भनेर मात्रै चर्चा गर्छन्। तर यसका विषयमा चाहिँ केही दिन अगाडि भनौँ यो 2-3 वर्ष अगाडि चाहिँ एउटा प्याड ब्याङ्क भनेर केही साथीहरूले मिलेर एउटा मधेसकै यो युथ वुमेनहरूले मिलेर एउटा चाहिँ ग्रुप बनाएका थिए प्याड ब्याङ्क भनेर।
हजुर,
उहाँहरूले चाहिँ त्यो सेनेटरी प्याडहरू कसरी बनाउने होइन, अनि त्यसपछि त्यो प्याडहरूलाई कसरी चाहिँ सुरक्षित रूपमा प्रयोग गर्ने, त्यसलाई कसरी सुरक्षित रूपमा तपाईँको यो के गर्छ विसर्जन गर्ने भन्ने कुराहरूको तालिम दिनुभएको, थोर बहुत ठाउँमा तालिम दिनुभयो, तर त्यो पनि अहिले हराएको छ होइन। त्यो मात्रै एउटा मैले सुनेको हेरेको भनौँ न एउटा प्रोग्राम जस्तो चलेको यो प्याड ब्याङ्क भनेर सोसियल मिडियामा पनि उहाँहरूले चलाउनु भएको थियो र मधेसमा चलेको एउटा त्यो मात्रै प्रोग्राम मैले देखाएको थिएँ। अरू चाहिँ खासै यहाँ चर्चा चाहिँ हुँदैन यस विषयमा,
जसरी यहाँले सेनेटरी प्याडको कुरा गर्नुभयो, मधेसका विद्यालयहरूमा सेनेटरी प्याडको उपलब्धता कस्तो पाउनुहुन्छ?
एकदमै न्यून छ। त्यो देखावटी मात्रै हो, सरकारले भन्ने कुरा चाहिँ पुरै देखावा मात्रै छ होइन। मैले यो विषयमा पहिला रिपोर्टिङ पनि गरेको छु होइन। त्यो ग्रामीण स्तरहरूमा त छँदै छैन। महिनावारी भएपछि बच्चीहरूले विद्यालय नै छाड्नुपर्ने, त्यो अवधिमा स्कुल नै बार्ने वा स्कुल आए पनि सहज रूपमा पठन पाठन गर्न नपाउने अवस्था छ। र प्याड यदि जुन स्कुलमा एभाइलेबल पनि छ त्यहाँ भनेको आवश्यकता अनुसार दिइँदैन होइन। अब दिए पनि एउटा दियो अनि त्यसपछि ए तिमीलाई किन त्यति धेरै चाहियो भनेर उल्टै होच्याइदिने त्यस्ता खालको प्रवृत्ति छ। र त्यो प्याडको गुणस्तरमा पनि प्रश्न छ कि त्यो प्याड जुन लेभलमा बनाइएको छ त्यो प्याडहरूले भोलिका दिनमा स्वास्थ्यमा कस्तो असर पर्ला भनेर कुनै एउटा मापदण्ड निर्धारण छैन।
हजुर।
सरकारले ठेका लाउँछ अनि ठेका लगाएपछि त्यो एकदम भनौँ न न्यूनतम दर कबुल गरेर त्यो निर्यात कम्पनीहरूले त्यो ल्याउँछन् होइन, आयात गर्छन् होइन। त्यो भनेको अब त्यो एकदम कम रेटमा ल्याइएको प्याडहरू खासै गुणस्तरीय होलान् जस्तो मलाई लाग्दैन होइन। हुन त यसको कुनै स्पेसिफिक त्यस्तो उ गरिएको छैन, रिसर्च गरिएको छैन कि तिनीहरू कस्ता हुन्छन्। एभाइलेबल भएको ठाउँमा पनि क्राइसिस नै हुन्छ क्या, त्यो राखेको देखाउनलाई मात्रै हुन्छ, त्यो खासै युजफुल छैन र अधिकांश त भनौँ एभाइलेबल नै छैन। मलाई लाग्छ 80% पनि 80% भन्दा बढी स्कुलमा एभाइलेबल छैन होला। यो म चाहिँ धेरै घुमेको आधारमा तपाईँलाई भन्दैछु, अधिकांश विद्यालयहरूमा छैनन्।
अब यसो हुँदा तपाईँले जसरी जुन कुरा भन्नुभएको छ, सेनेटरी प्याड पनि उपलब्ध छैन, विद्यालयहरूमा पाइँदैन, आवश्यकता अनुसार छैन भनेर भनिरहँदाखेरि चाहिँ त्यहाँको विद्यालय, त्यहाँका स्थानीय तहहरूको चाहिँ भूमिका के देख्नुहुन्छ? उहाँहरू किन चुपचाप हुनुहुन्छ?
मैले भने नि स्थानीय तहमा प्रतिनिधित्व गर्ने अधिकांश चाहिँ महिनावारी नहुने व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले महिनावारीलाई इस्यु नै ठान्नु भएको छैन। यो महिलाहरूका लागि एउटा सामान्य प्रक्रिया हो या महिनावारी हुने व्यक्तिहरूका लागि सामान्य प्रक्रिया हो, यो खासै यो अन्डरस्ट्यान्ड गर्नुपर्ने या यसको लागि योजना नीति वा कुनै किसिमको चाहिँ कार्यक्रम ल्याउनु पर्ने आवश्यकतै छैन भनेर ठान्नु भएको छ। विद्यालयमा पनि के आवश्यकता छ भनेर छात्रा मैत्री शौचालय भनेर उहाँहरूले भन्नुहुन्छ, तर त्यो छात्रा मैत्री शौचालय भनेको दुईटा कोठा मात्रै हुन्छ, एउटा बोइज टोयलेट एउटा गर्ल्स टोयलेट। तर त्यो टोयलेटको छात्रा मैत्री कसरी बनाउने भनेर कुनै योजना छैन कि त्यहाँनिर। प्रदेश सरकारले पनि छात्रा मैत्री विद्यालय 100वटा भनेर प्रदेशभरि बनाएको चाहिँ छ, तर त्यो विद्यालयहरूको अवस्था, त्यो शौचालयहरूको अवस्था हेर्नुहुन्छ भने त्यही हो, कक्षा कोठा छ, अब त्यो कोठा छ, दुईटा कोठा छ, त्यसमा एउटै त्यो बिल्डिङ उसमा चाहिँ दुईटा कम्पार्टमेन्ट जस्तो बनाएर दुई ठाउँमा पर्खाल लगाइदिएको छ, एउटा पुरुष बोइजहरू जाने, एउटा केटीहरू जाने। तर त्यसमा चाहिँ कसरी प्याड हुनुपर्छ, कसरी चाहिँ त्यहाँ अब भनौँ न क्लिन गर्ने सामानहरू हुन्छ, कसरी डस्टबिन म्यानेज गर्नुपर्छ, केही पनि छैन। त्यो विषयमा चाहिँ मलाई लाग्छ त्यो प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूलाई नै ज्ञान नभएर, मर्यादित महिनावारीका विषयमा उहाँहरूले संवेदनशील नै नभएर पनि होला उहाँहरूले यसलाई प्रायोरिटीमा नदिएको हुनसक्छ। तर अबको दिनमा मलाई लाग्छ हामी मिडियामा काम गर्नेहरूको पनि मेरो पनि कमी कमजोरी होला, मैले आजसम्म त्यो नलेखेको कारणले पनि सायद धेरै कुराहरू मधेसमा बाहिर नआएको होला होइन। हामीले यदि अब लेख्न सुरु गर्यो भने, हामीले यदि गएर हामी जुन ठाउँमा जान्छौँ त्यहाँ यो चर्चाहरू चलाउन थाल्यो भने पक्कै पनि उहाँहरूले आफ्नो नीतिहरूलाई परिवर्तन गर्नुहुन्छ होला र मर्यादित महिनावारीका विषयमा सोच्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
जसरी नीति निर्माण गर्ने स्थानीय तहदेखि प्रदेशसम्म रहेका, अझ भनौँ केन्द्रसम्म रहेका उहाँहरूलाई चाहिँ अब यो मर्यादित महिनावारी भनेको यसो हो भनेर कसरी बुझाउन सकिन्छ?
यो सिम्पल छ जस्तो मलाई लाग्छ। जसरी अन्य कार्यक्रमहरू ल्याइन्छ होइन, जसरी अन्य कार्यक्रमहरू ल्याइन्छ, जसरी भनौँ न सडकको बारेमा सडक निर्माण गर्नुपर्छ, यो सडकले कतिको फाइदा पुग्छ, यो सडकले कति जनतालाई प्रभावित गर्छ, यो बाटो बन्यो भने जनताहरूलाई के के सुविधा प्राप्त हुन्छ होइन भनेर जसरी हामीले एउटा चाहिँ त्यो बनाउँछौँ नि, कुनै पनि पूर्वाधार निर्माण गर्नुभन्दा पहिला जसरी एउटा चलाइन्छ नि, ओरिएन्ट गरिन्छ नि, त्यसरी नै यदि त्यो यो मर्यादित महिनावारीका विषयमा पनि यदि ओरिएन्ट गरियो भने, एउटा सानो तालिमहरू नै लक्षित गरेर स्थानीय तहलाई लक्षित गरेर तालिमहरू गर्यो भने तपाईँलाई कतिको याद छ, जब यो नयाँ यो संघीयताको मोडलमा जब देश गएको थियो र स्थानीय तहको पहिलो निर्वाचन हुँदाखेरि जब उपप्रमुखहरू छनौट भएर आउनुभएको थियो, अधिकांश महिलाहरू हुनुहुन्थ्यो र महिला जनप्रतिनिधिहरूलाई टार्गेट गरेर दर्जौँ तालिम हुन्थ्यो त्यतिखेर। अनि त्यसरी नै तर ती तालिमहरूमै यदि मर्यादित महिनावारीका विषयलाई पनि समेटिएको भए होइन, मलाई लाग्छ त्यसपछि त्यो नीति कार्यक्रमहरूमा चाहिँ उहाँहरूले पक्कै पनि यसलाई छोड्नुहुन्न थियो होला। र त्यसै गरी अब सरकारले पनि तोकेरै कि सङ्घबाटै जसरी विभिन्न विषयहरूलाई प्रायोरिटीमै तोकेर कुरा गरिन्छ, त्यसरी यसलाई पनि प्रायोरिटीमै तोकेर यसलाई नछोडेर नीति बनाउन नहुने खालको व्यवस्था यदि गरियो भने मलाई लाग्छ एक खालको चाहिँ जागरुकता हुन्छ र त्यसपछि नीति नियमहरूमा मर्यादित महिनावारीका कुराहरू समेटिन्छन् होला।
महिनावारी सम्बन्धी मुद्दा भयो, महिनावारीलाई मर्यादित बनाउने विषयको यो मुद्दालाई समाजसँग जोड्नका लागि तपाई हाम्रो भयो, मिडियाको भयो, कस्तो भूमिका हुन्छ र स्थानीय सरकारले यसलाई कसरी समन्वय गर्नुपर्छ, तपाईँको सुझाव के छ?
पहिला पनि हामीले चर्चा गर्यौं, मिडियाको भूमिका अपरिहार्य छ होइन। र अब जसो अब अरूले पनि यो तालिम लिनुभयो होला कि छैन मलाई थाहा छैन। जसरी एउटा यो पछिल्लो समय तालिमहरू भइरहेछ राधा पौडेल फाउन्डेसन मार्फत विशेष गरी मर्यादित महिनावारीका विषयमा गहन रूपमै तालिमहरू दिने काम भइरहेछ। पछिल्लो समय जर्नलिस्टहरूलाई पनि ट्रेनिङ दिने कामहरू भइरहेछ। अब हाम्रो त कस्तो छ भने आफू सिनियर छु भनेर पत्रकारहरूले तालिम पनि लिँदैनन् कि। यहाँ चाहिँ समस्या त के भएको छ भने म सबै थोक जान्ने छु भनेर मान्छे तालिमै लिन जाँदैनन् कि।
हो।
अब त्यही मर्यादित महिनावारीको विषयमा जब यहाँ फेलोसिप आह्वान गर्यो अनि धेरै साथीहरूले चाहिँ अब कस्तो भने अब त्यो फेलोसिप हो भनेपछि त्यहाँ कति धेरै पैसा होला भन्ने एउटा हाम्रो कन्सेप्ट हुन्छ कि, त्यो छैन भने साथीहरू बुझ्नै नजाने कि। अब त्यहाँ गएपछि न थाहा हुन्छ कि के छ छैन भनेर होइन। सो अब मिडियाको एउटा सबैभन्दा ठुलो कुरा समस्या मधेसमा होइन कि मलाई त पुरा देशमै लाग्छ, हामी आफूलाई धेरै जान्न ठान्ने कि। अनि सिनियर जर्नलिस्टहरूले त झनै त्यस्ता तालिमहरूमा सहभागिता नै जनाउनुहुन्न। यो महिलाको विषय हो, यो तिमीहरूको विषय हो, तिमीहरू जाऊ न भनेर हामीलाई भनिदिनुहुन्छ होइन। सो त्यो कारणले पनि कस्तो छ भने जबसम्म मिडियामा काम गर्ने व्यक्तिहरूले यी समस्याहरूका बारेमा राम्ररी अध्ययन गर्दैनन्, बुझ्दैनन्, यसको वर्ल्ड वाइड सिनारियो के छ, यसमा के भइरहेको छ भनेर बुझ्दैनन्, तबसम्म मलाई लाग्छ यो मिडियामा यो विषयको चर्चा धेरै उठान हुँदैन। थाहै भएन भने कसरी उठाउने होइन। सो मलाई लाग्छ मिडियाकर्मीहरूलाई अझ बढी तालिमहरूको आवश्यकता छ, मधेसमा त झनै बढी आवश्यकता छ। र त्यसपछि मिडियाको भूमिका, मिडियाकर्मीले आफै आफ्नो भूमिका बुझ्छन् कि। जस्तो अहिले मलाई रिग्रेट हुन्छ नि त, मैले 18 वर्षसम्म चाहिँ किन यो मुद्दा छोडेँ भनेर मलाई रिग्रेट चाहिँ हुन्छ।
हजुर।
त्यसरी अरूलाई पनि होला, त्यसरी अरूले पनि बुझ्नुहुन्छ होला हामी चाहिँ कहाँ चुकेको छौँ भनेर। र मिडियाले यदि रेगुलर यो कुराहरू उठान गर्यो भने पक्कै पनि यसको समाधान चाहिँ हुन्छ। र अहिले चाहिँ कस्तो भएको छ भने मिडियाकै समाचारहरूबाट प्रभावित भएर धेरै कार्यक्रमहरू पनि परिवर्तन हुन्छन्, धेरै नीतिहरू पनि बनाइन्छन्, धेरै नीतिहरू प्रभावित पनि भएको हुन्छ। सो त्यसमा चाहिँ हाम्रो अहम भूमिका छ। र त्यसपछि अर्को भूमिका चाहिँ जनप्रतिनिधिहरूको छ, किनभने उहाँहरू नै नीति निर्माता हो। र मिडिया सँगसँगै अब स्थानीय तहमै म त भन्छु प्रादेशिक स्तरमा, स्थानीय स्तरमा विङ्सहरू खडा गरेर हुन्छ कि स्वस्फूर्त अभियानहरू सञ्चालन गरेर हुन्छ कि कसरी हुन्छ होइन, त्यो एउटा चाहिँ तालिम सञ्चालनकै प्रारम्भिक तालिम मर्यादित महिनावारीका विषयमा चाहिँ ठाउँ ठाउँमा सञ्चालन गरेर यसको बारेमा अवेरनेस फैलाउनु चाहिँ एकदमै जरुरी छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौं। हामीलाई रेडियो सुनेर बस्ने श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त मलाई यस विषयमा मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु र जसले सुनिराख्नु भएको छ देशका विभिन्न कुनाबाट र विशेष गरी मधेसबाट, म सबैलाई एउटै आग्रह के गर्न चाहन्छु भने मर्यादित महिनावारी भनेको यो कुनै श्राप होइन कि यो वरदान हो भनेर हामीले बुझ्नुपर्छ। हाम्रो यो नङदेखि लिएर यो कपालसम्म यो महिनावारीले चाहिँ इफेक्ट गर्छ होइन, र हामी महिनावारी हुँदासम्म हाम्रो यो जुन शरीर छ त्यो स्वस्थ रहन्छ र महिनावारी नभएपछि हाम्रो यो शरीरमा धेरै परिवर्तनहरू आउन थाल्छन् होइन। महिनावारीलाई चाहिँ हामीले कहिले पनि अब कतिपयमा आफैमा महिलाहरू आफैलाई कोसेर बसिरहेका हुन्छन्, म महिला किन भएँ, मलाई यो महिनावारी भएकै कारणले आफूलाई हीन भावना बोध गरिरहेका हुन्छन्। रजोनिवृत्ति हुने समयमा चाहिँ कतिपय महिलाहरूले त एकदम डिप्रेसनमा जाने अवस्था पनि हुन्छ होइन।
हजुर हजुर।
सो यो सबै विषयहरू चाहिँ एकदम सामान्य हो र यो विषयहरूलाई चाहिँ यो भनेको हाम्रो लागि हामीलाई चाहिँ एउटा भनौँ न गडको गिफ्ट हो भनेर हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र म सबैलाई के आग्रह गर्छु भने तपाईँको घरमा, परिवारमा, समाजमा जहाँ पनि यो महिनावारी हुने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हेलाको दृष्टिकोणले होइन कि सम्मानको दृष्टिकोणले हेरिदिनु पर्यो। जनप्रतिनिधिहरू होस् या जहाँ पनि जाँदा तपाईँ विद्यालयमा जानुहुन्छ, अभिभावक भएर घरमा बस्नु भएको छ या आफ्नो कार्यस्थलमा हुनुहुन्छ, महिनावारी भएका बेला जसलाई तपाईँको निड्स छ, जसलाई तपाईँको हेल्प छ, उहाँहरूलाई हेल्प गरिदिनु पर्यो होइन। र मर्यादित महिनावारी मैत्री समाजको निर्माण चाहिँ सबैको दायित्व छ र यसमा सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनु पर्यो भन्ने चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि विचार राख्ने अवसर दिनुभएकोमा हजुरहरूप्रति आभार छ। धन्यवाद।
महिनावारी विभेद अन्त्य गर्दै महिनावारीलाई मर्यादित बनाउने सवाल तपाई हामी सबैको साझा विषय हो। हवस् त, यो छलफलको अपेक्षा र यही निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।